पर्साको उत्तर पश्चिममा अवस्थित पर्सागढीबाट 1871मा नेपालले ब्रिटिश सेनालाई परास्त गरेको थियो। ब्रिटिश सेनाले नेपालको 5वटा नाकाबाट आक्रमण गरेकोमा 2 नाकामा ब्रिटिश तथा 3 स्थानमा नेपाल विजयी भएको थियो। विजयी भएको मध्ये पर्सागढी एक हो, तर ऐतिहासिक गौरवको रूपमा रहेको पर्सागढी संरक्षणको अभावमा पछिल्लो समय ओझेलमा परेको छ। 3वटा सरकार बने पनि पर्सागढीको संरक्षणमा चासो नदिएको स्थानीयले गुनासो गरेका छन्।
अभी तक नहीं पर्सागढ़ी के लिए कोई नहीं के वास्ता करत लोग जे कुछ होखो ना होखो। ओकरा बाद में हमनी के अपन चौधरी लगानी से ई मंदिर, ई चौतरा, ई सब चीज़ बनावल गइल ह। आ अभी तक ले आज जो हतन सन कि देखी पर साल के कुछ बजट आइल ह तो धर्मशाला के नेव सब जतवा देनी सन, उहो खतरा अभी तक ले कोई कुछ ना कर सकता, न कैलक आ न यहाँ हमनी के बा।
यो हाम्रो कुल देवता हो र यो लडाइँभन्दा पहिला पनि यो स्थापित थियो र यो पूजाआजा कुन तिथिमितिदेखि भइरहेको थियो त्यसको कुनै प्रमाणित प्रमाण अहिलेसम्म भेटाएको छैन। तर यो परापूर्वकालदेखि नै पूजाआजा हुँदै आएको हो। विगतमा राज्यबाट यसले कुनै खास सहयोग पाएको छैन। अहिलेको जुन अन्तर्देशीय युद्धका योद्धाहरूले जुन सम्मान पाएको छ, जुन योगदान पाएको छ, यो देश जोगाउने योद्धाहरूले पनि केही पाएको छैन। त्यो सर्वविदित सबैलाई थाहा भएको कुरो हो।
ऐतिहासिक पर्सागढीमा पुगेर मन्त्री तथा सांसदहरूले प्रचार प्रसार संरक्षण गर्ने आश्वासन दिने गरेका छन्। सोही गढीकै नामबाट पर्सागढी नगरपालिका नामाकरण गरिएको छ, तर संरक्षणको पहल अझै हुन सकेको छैन। स्थानीयले सो क्षेत्रमा मन्दिर निर्माण गरेका छन्। थारू समुदायको कुल देवता तथा दशैंमा पूजा गर्ने प्रमुख 3 ठाउँ मध्ये पर्सागढी पनि एक हो। त्यसैले ऐतिहासिक पर्सागढीको संरक्षण र प्रवर्धन गर्न स्थानीयले माग गरेका छन्। अनुप तिवारी, पर्सा।